ठाकुर राजबहादुरको विशाल हवेली जुन सहरको सीमामा शान्त उभिएको थियो, बाहिरबाट हेर्दा भव्य र शान्त देखिन्थ्यो, तर भित्रभित्रै यो हवेली वर्षौंदेखि एउटा भयानक रहस्यको बोझले दबिएको थियो। राजबहादुरको कठोरता, उनकी पत्नी महारानी यशोदाको रहस्यमय उदासी र उनका दुई छोराहरू विक्रमको अहंकारी महत्वाकांक्षा र अर्जुनको कमजोर संवेदनशीलता। यसको जीवन एउटा जटिल तानाबाना जस्तै थियो। परिवारमा प्रेमको नाममा केवल स्वार्थ, डर र एकअर्काप्रतिको अविश्वास मात्र थियो। एक दिन गाउँबाट एउटा युवती सपना राजबहादुरको हवेलीमा काम गर्न आइन्। सपनाको सुन्दरता, आकर्षक मुस्कान र बोलीमा यस्तो जादु थियो कि हरेक पुरुषलाई आफूप्रति आकर्षित गर्न सक्थिन्। तर उनको मनमा एउटा गहिरो घाउ थियो, एउटा प्रतिशोधको ज्वाला दन्किरहेको थियो। राजबहादुरले वर्षौं अघि सपनाको निर्दोष परिवारलाई सखा पारेर उनीहरूका सबै सम्पत्ति हडेपेका थिए। सपना बदला लिनकै लागि आएकी थिइन्। सपनाको यो आगमन सामान्य थिएन। उनलाई हवेलीमा प्रवेश गराउने व्यक्ति महारानी यशोदा नै थिइन्। यशोदाले सपनालाई कामदारको बहानामा हवेलीमा ल्याएकी थिइन्। उनले सपनालाई राजबहादुरको क्रूरताका कथाहरू सुनाइन्। कसरी राजबहादुरले सपनाको परिवारलाई मात्र नभई अन्य धेरै निर्दोष मानिसहरूलाई पनि बर्बाद पारेका थिए भन्ने जानकारी दिइन्। यशोदाले सपनालाई विश्वास दिलाइन् कि उनी पनि राजबहादुरबाट मुक्ति चाहन्छिन् र बदलाको यस योजनामा उनी सपनाको साथमा छिन्। हवेलीमा प्रवेश गरेपछि सपनाले आफ्नो खेल सुरु गरिन्। उनी परिवारका प्रत्येक पुरुषको कमजोरी पत्ता लगाउँदै गइन्। सबैभन्दा पहिले उनले राजबहादुरलाई निशाना बनाइन्। राजबहादुर जो आफ्नो शक्ति र धनमा घमण्डी थिए, सपनाको सुन्दरतामा मोहित भए। उनले सपनालाई आफ्नो रखेल बनाउन खोजे। सपनाले पनि प्रेमको नाटक गरेर राजबहादुरको विश्वास जितिन्। उनलाई आफ्नो मुठीमा पारिन् र हवेलीका सबै गोप्य कुराहरू, राजबहादुरका कमजोरीहरू र उनको विगतका अपराधहरूको बारेमा पत्ता लगाइन्। त्यसपछि उनले विक्रमलाई आफ्नो जालमा पारिन्। विक्रम जो सधैँ आफ्नो बुवाको सम्पत्ति र पदको उत्तराधिकारी बन्न चाहन्थे, सपनाको मायामा पागल भए। सपनाले उसलाई विश्वास दिलाइन् कि उनी उसको महत्वाकांक्षा पूरा गर्न मद्दत गर्नेछिन्। विक्रम सपनाको लागि जे पनि गर्न तयार भए र उनी राजबहादुरको विरुद्धमा उठ्न समेत तयार भए। सपनाले विक्रमलाई राजबहादुरको विरुद्धमा उक्साइन् र उनको रिसलाई अझै तीव्र पारिन्। अर्जुन जो अलि दयालु र सिधासादा थिए, सपनाको दुःखको नाटक सुनेर भावुक भए। सपनाले उनलाई आफ्नो पीडाको कथा सुनाइन् र अर्जुनलाई सपनाप्रति गहिरो सहानुभूति जाग्यो। अर्जुनले सपनालाई मद्दत गर्ने प्रतिज्ञा गरे। सपनाले अर्जुनको इमान्दारीलाई प्रयोग गरेर राजबहादुरको थप गोप्य जानकारीहरू निकालिन् र विक्रम र अर्जुन बीचको शत्रुतालाई अझै बढावा दिइन्। एक रात हवेलीमा एउटा भयानक घटना घट्यो। राजबहादुरको मृत्यु भयो। सपनाले यशोदाको योजना अनुसार राजबहादुरलाई मार्न सफल भइन्। कसैलाई शङ्का लागेन कि यो एक नियोजित हत्या थियो। राजबहादुरको मृत्युपछि हवेलीमा अराजकता फैलियो। विक्रम र अर्जुन एकअर्कालाई हत्याको आरोप लगाउन थाले। यशोदा जो बाहिरबाट उदास र पीडित देखिन्थिन्, भित्रभित्रै आफ्नो योजना सफल भएकोमा खुसी थिइन्। सपनाले दुवै भाइलाई अझै उक्साइन्, उनीहरूको रिसलाई चरममा पुर्याइन् ताकि उनीहरू एकअर्कालाई सखा पारुन्। अन्तमा हवेलीको बीचमा विक्रम र अर्जुन एकअर्कासँग भिडन्तमा उभिए। उनीहरूको रिस र बदलाको भावना यति चरममा पुग्यो कि दुवैको मृत्यु भयो। हवेलीको शक्ति सङ्घर्ष सबैका लागि समाप्त भयो। सपनाले आफ्नो भागको बदला पूरा भएको ठानिन्। उनको परिवारको विनाशको बदला सकिएको उनलाई लाग्यो। सपना एक्लै हवेलीको सन्नाटामा उभिरहेकी थिइन्। उनले बदला लिएकी थिइन्, तर उनले आफूलाई नै गुमाएकी थिइन्। उनले आफूलाई विजय प्राप्त गरेको महसुस गरिनन्, बरु एक खालीपनले घेरेको महसुस गरिन्। उनको जीवनको उद्देश्य, उनको प्रेमको नाटक, उनको बदला सबै अब अर्थहीन लाग्न थाल्यो। उनले सोचिन्, अब के गर्ने? त्यही बेला हवेलीको सबैभन्दा पुरानो कोठाबाट, जहाँ राजबहादुरको पुर्खाहरूका चित्रहरू थिए, एउटा पुरानो धुलौटे पुस्तक उनको आँखामा पर्यो। त्यो पुस्तक हवेलीको गोप्य इतिहासको बारेमा थियो। सपनाले उत्सुकतापूर्वक त्यसलाई उठाएपछि पाना पल्टाइन्। त्यहाँ एउटा पुरानो तस्बिर थियो, युवा राजबहादुरको र एक सुन्दर महिलाको। त्यस महिलाको अनुहार कता कता सपनाको आमासँग मिल्दोजुल्दो थियो, जसलाई उनले सानैमा गुमाएकी थिइन्। तस्बिरको पछाडि लेखिएको थियो, राजकुमारी यशोदा, शाही परिवारकी अन्तिम फूल, राजबहादुरको विजयको प्रतीक। सपनाको मुटुले धड्कन छोड्यो। उनले यशोदाको बारेमा सुनेकी थिइन्। उनी राजबहादुरकी पत्नी थिएनन्, तर राजकुमारी र शाही परिवारको कुरा उनलाई थाहा थिएन। उनले पाना पल्टाइन्। त्यहाँ लेखिएको थियो, कसरी राजबहादुरले वर्षौं अघि एउटा सानो तर गौरवशाली राज्यमाथि आक्रमण गरेर त्यसलाई आफ्नो साम्राज्यमा गाभेका थिए। त्यो राज्यकी शासक राजकुमार यशोदा थिइन्। राजबहादुरले उनलाई युद्धमा हराए र आफ्नो शक्ति प्रदर्शन गर्न उनलाई जबरजस्ती विवाह गरेर दास जस्तै बनाए। उनको परिवार, उनको कुल सबैलाई उनले निर्ममतापूर्वक सखा पारेका थिए। आँखाको अगाडि घुम्दै गरेको अक्षरमा अचानक एउटा डरलाग्दो सत्य लेखिएको थियो। राजबहादुरले आफ्नो क्रूरताको चरम सीमामा पुगेर यशोदाको कोखबाट जन्मिएको पहिलो सन्तान, एउटी छोरी जसले उनलाई वंशलाई अगाडि बढाउने सम्भावना बोकेकी थिइन्, त्यसलाई जन्मिने बित्तिकै यशोदाबाट चोरेर कसैलाई अनाथ बनाएर छोडिदिएका थिए र त्यसको ठाउँमा उनले आफ्नो साम्राज्य सुरक्षित गर्न एउटा बालक विक्रम र अर्जुनलाई आफ्नो पुत्रको रूपमा हुर्काए। सपनाको हातबाट पुस्तक खस्यो। उनका आँखाभरि त्रास भरियो। उनका आमा बुवा, जसलाई राजबहादुरले मारेका थिए, उनीहरू सपनाका पालेका आमा बुवा थिए। यशोदा त उनकै असली आमा थिइन् र उनले यस हवेलीमा आउनु अघि नै यशोदाले उनलाई वर्षौंदेखि कोसिस गरिरहेकी थिइन्। उनले सपनाको आफ्नै परिवारको दुखद कथा, राजबहादुरले उनको पालेका आमा बुवालाई मारेको, उनलाई प्रयोग गरेर उनलाई प्रतिशोधको हतियार बनाइन्। सपनालाई यशोदाको त्यो चिसो मुस्कान याद आयो। यशोदाले सपनालाई प्रयोग गरेर राजबहादुरको वंशलाई सखा पारिन्। राजबहादुर जो सपनाका जैविक पिता थिए, उनलाई सपनाले आफ्नै हातले मारिन्। विक्रम र अर्जुन जो उनका सौतेनी दाजुभाइ थिए, उनीहरूलाई सपनाले एकअर्कासँग लड्न उक्साएर मारिन्। सपनाले आफ्नो रगतको बदला लिनको लागि आफ्नै जैविक परिवारलाई तहस नहस पारेकी थिइन्, आफ्नै आमाको एक विकृत र राक्षसी योजनाको हिस्सा बनेर। अन्तिममा हवेलीको सन्नाटामा सपनाको चित्कार गुन्जियो। उनको बदला पूरा भएन, बरु उनी आफै एउटा खेलको शिकार बनिन्। यशोदाले हरेकलाई प्रयोग गरिन्, सबैभन्दा बढी आफ्नै छोरीलाई। उनले राजबहादुरको वंश समाप्त पार्न सफल भइन्। तर यो जितले कुनै शान्ति ल्याएन, बरु एउटा भयानक विरासत छोड्यो। हवेलीको रहस्य सधैँका लागि रहस्य बन्यो र सपना अब एक्ली र टुहुरी आफ्नै अस्तित्वको अँध्यारो वास्तविकतासँग जुझ्ने बोझ बोकेर बाँकी जीवन बिताउन बाध्य भइन्। यशोदा अब पूर्ण रूपमा स्वतन्त्र र बदलाको ज्वाला निभाएर कहाँ गइन् कसैलाई थाहा भएन।